माया गर्छु स्वीकार है, I love you छ नानी।
हेर बाजे अहिले
उम्मा लु फ्लाइङ किस, उडी उडी चुप्पा,
माया गर्छु स्वीकार है, I love you छ नानी।
उडी उडी चुप्पा।
जहाँ जहाँ जान परे पनि हामी सँगै जाने।
मर्दाछ अहिले। साँच्चै लुक्लुक कामिरहेछ भछ होला जाडो, पोइ पर्या भए तताइदिन्थे भाइ भएर गाडो।
यो कन्या पोइ।
बल्ल लाइनमा आयो।
होइन
ए अब मलाई नबोला ओइ भनी, नबोला ओइ भनी, बोला बरु खुइलीको पोइ भनी।
बल्ल खायो ल, कडा दियो ल कडा।
तँ जस्ता मरण च्यासे अरिङ्गालेसँग जानुभन्दा त नि मायाको तँलाई पोइ भन्नुभन्दा त नि बरु त्यही हाम्रो आदरणीय कलाकार कलौटेसँग जान्छ।
कलौटेको दुईटा श्रीमती छ अलरेडी।
तँलाई पोइ भन्नुभन्दा त बरु हाम्रो एकदम खतरा कलाकार कलौटेसँग जान्छु।
ए भनेपछि सचिनको मम्मी बन्ने रहेछ ल।
हे कान खोलेर
नमस्ते लास्सो फ्याफुला साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। र साथीहरू, आज मैले फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु र आजको दोहोरीमा चाहिँ नबराज भालेले खुईलीलाई श्रीमती बनाउँछु भनेर जिद्दी गरेपछि चर्काचर्की भएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, ढिला नगरी सुरु गरौँ है त साथीहरू। खुइली
हे मिली मिली बसेर छ बाँसको झ्याङमा ढुकुर।
हो र?
राइमिङ मिलाउनलाई गरेको।
ए राइमिङ मात्रै पो?
मिली मिली बसेर छ बाँसको झ्याङमा ढुकुर, दिदीलाई गीत नजर नलगाए कुकुर,
ए दिदी पो रहेछ त नि।
दिदीलाई पापी नजर नलगाए कुकुर। हे हे दिदी सम्झी माया चाहिँ गर्लास् है, अर्थ पाइँदैन। दिदी सम्झी माया चाहिँ गर्लास् है, पाप सोचे त कुहिएर मर्लास् है।
पाइँदैन पाइँदैन।
हुक्का तानेर नबस बुढामा दिक्क मानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
ल कडा है कडा नबराज भाले ल। अब
ए के भनम भनम भयो पाक्यो मेरो गिदी, के भनम भनम भयो पाक्यो मेरो गिदी, आमाले नै पाइदिएको छिन् घरभरि छन् दिदी। ए आमाले नै पाइदिएको छिन् घरभरि छन् दिदी।
हो हो सही हो,
ए अब चाहिँ भाइ भन्नलाई छोड, भन्नलाई छोड, गोरु बेचे नातालाई नजोड।
हो हो एकदम ठिक भने ल।
हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले, हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले।
हे कनी कनी बल गरेर दोहोरी गीत गायो, कनी कनी बल गरेर दोहोरी गीत गायो। गोरु बेचे पनि, कुकुर बेचे पनि, स्याल बेचे पनि, भैँसी बेचे पनि त चाहिँ मेरो भाइ हो।
घुमाइ फेरि भाइ नै रे फेरि।
जेसुकै बेचे पनि होइन, मैले त भाइ भनेपछि भाइ हो नि, त चाहिँ मेरो भाइ हो। हे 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 आइज कान्छा दोहोरी गाउन आ, दोहोरी गाउन आ, अर्को सालमा भाइ टीका लाउन। हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
ए ल हसात पर्यो नवराजलाई।
ए तिमीले टिको ला भने नि लाउन मन छैन, तिमीले टिको ला भने नि लाउन मन छैन, यो खुइलीको कहिले पनि बुद्धि आउने भएन।
हजुर
हो हो हो
ए यो खुइलीको कहिले पनि बुद्धि आउने भएन।
बुद्धि आएर त तँलाई भाइ बनाएको त।
ए क्यारी हेरौँ यो खुइली रोइ भनी, यो खुइली रोइ भनी, हामीलाई चाहिँ भाइ भेलुलाई पोइ भनी।
भेलु बाजेलाई चाहिँ पोए अरे।
ए हुक्का चिलिमले।
यो भिडियो चाहिँ भेलु बाजे रहनु भएको बेलामै रहेछ है। अहिले त उहाँ हुनुहुन्न, संसार छोडेर गइसक्नुभयो। उहाँप्रति मेरो हार्दिक समवेदना, उहाँको आत्माले शान्ति पाओस् र उहाँको वैकुण्ठमा बास होस्।
कति दिन रुवाउने हो माया प्रेमले।
हे झासे झुसे देख्यो भने डरले मन भाग्छ,
हो र
यस्ता झासे झुसे देख्यो भने डरले मन भाग्छ।
झासे झुसे।
तँलाई हेर्नुभन्दा त बरु त हे भगवान् माथि जानु परोस्, तर मलाई तँ भन्दा चाहिँ भेलु धेरै ह्यान्डसम लाग्छ। हेरे कान्छा तँ भन्दा चाहिँ मलाई त्यो भेलु बुढो साह्रै ह्यान्डसम लाग्छ।
ल खायो।
होइन? हे लपसप गर्ने नगर है धेरै मन, नगर है धेरै मन, मलाई दिदी भेलुलाई भेना भन् तानेर हुक्का तानेर नबस बुढा दिक्क मानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर।
भेलु बाजेलाई भेना। ल
हे साँचो कुरा भन्नलाई, हे डराएसी साँचो कुरा गीतमा त कहाँ बग्थे, डराएसी साँचो कुरा गीतमा त कहाँ बग्थे। त्यही भेलुसँग जोडेर अहिले यो ठाउँमा पुगेको छु, तँसँग जोडेको भए त मा कसम पतन भइसक्थे।
सही हो सही हो, भेलु बाजेले गर्दाखेरि नै भाइरल भएको हो नि खुइली, जस उहाँले धेरै सम्झेको रहेछ, खुसी लाग्यो।
त्यहीसँग जोडेर अलिकति भए पनि माथि पुगेको छु, तँसँग जोडेको भए त पतन भइसक्थे। हे त्यही भेलुले मन मेरो चुडा हो, उहाँसँग सिकाइमा आएको कि त्यही भएर हाँस्दैछ। हे भेलुले नै मेरो मन चुडा हो, ख्याल ठट्टाको मात्रै है, बिल्कुल बिल्कुल भेलु त बुढा हो।
बिल्कुल बिल्कुल
हुक्का तानेर हुक्का तानेर नबस बुढा दिक्क मानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। खेल्छौँ बरु है।
ए यो पाराले खुइली तिम्रो जोबन चल्ला क्यारी, यो पाराले खुइली तिम्रो जोबन चल्ला क्यारी, तिमीले जे जे भन मैले भनिदिन्छु प्यारी, तिमीले जे जे भन मैले भनिदिन्छु प्यारी। ए भइरहेको थियो के गरम के गरम के गरम के गरम, मङ्सिर गयो यही माघमा बेगरम। कति दिन रुवाउने हो माया प्रेमले, ए हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले।
बिहे गरेर छाड्ने बोलो नवराजले।
हे सोचिस होला मेरो भाइ मसँग बिहे गर्छु, तँलाई म भाइ नै मान्छु हेर, तैँले त्यति गरे भने यो हुँदैन होइन। हे सोचे ल ल तिमी भनिदिन्छु नि त। हे सोचे होला मेरो भाइ मसँगै बिहे गर्छु, त जस्तो हैजा मराउन सक्यो मराउन चाहिँ भाटा सिन्का तँसँग बिहे गर्नु भन्दा त नि कसम यहीँनिर अहिलेको अहिले झुन्डिएर मर्छु।
फेरि तरे।
तँसँग बिहे गर्नु भन्दा त बरु म त यहीँनिर पासो लागेर मर्छु। हे दिदी भनी सम्मान गरोस्, बोल्ने भए दिदी भनेर सम्मान गर नत्र भए भाइ। हे हे दिदी सम्झी सम्मान गरोस्, यदि बोल्ने भए नजिक हुने मन भए दिदी भनी सम्मान गरोस्, तेरा करमको गिटार बजाउन नपरोस्। हुक्का तानेर नबस बुढा मानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर।
खुइलीले नवराज भालेलाई साह्रै कमजोर ठानेछ यार। सुकेको जिउमा लुकेको बल हुन्छ भने थाहा छैन। हेट,
ए रूप हेर्दैमा हुन्छ मलाई नजिक नजिक बनु, रूप हेर्दैमा हुन्छ मलाई नजिक नजिक बनु, यति राम्री तरुनीलाई क्यारी दिदी
त मरिस कान्छ
त्यही त, कसरी भन्ने,
भनु, ए यति राम्री तरुनीलाई क्यारी दिदी भनु। ए तिमीलाई दिदी ज्यानजाला भन्दिन, ज्यानजाला
भन्नु हुँदैन।
बहिनी भन्न त।
भन्दिन, बरु तयार दैवको भन्दिन। कति दिन रुवाउने हो माया प्रेमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया प्रेमले।
हे आज मैले याद राख्नु दाजुभाइहरू, आज मैले सबको सामु एउटा कसम खान्छु, लेखेर राखेको छु है सबैले।
हुन्छ हुन्छ,
आज मैले सबको सामु जानुभन्दा त नि मायाको तँलाई पोइ भन्नुभन्दा त नि बरु त्यही हाम्रो आदरणीय कलाकार कलौटेसँग जान्छु।
कलौटेको दुईटा श्रीमती छ अलरेडी।
तँलाई पोइ भन्नुभन्दा त बरु हाम्रो एकदम खतरा कलाकार कलौटेसँग जान्छु।
ए भनेपछि सचिनको मम्मी बन्ने रहेछ ल।
ए कान खोलेर सुन, त त मेरो भाइ पर्छस् भाले। यसको नाम भाले होइन, नाम मेरो खतरा रहेछ भाले रे आमा, जसको अनुहार चाहिँ त्यो रुपी जस्तो छ उसको नाम भाले।
हो
ए त त मेरो भाइ पर्छस् भाले, भाइ पर्छस् भाले, तैँले भन्दा त बरु त्यही कलौटेले पाल्छ बो मजाले। हुक्का तानेर नबस बुढामा दिक्क मानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
पाले पाले पो कलौटेले उहाँ बिजोग बनाइरहेछ उहाँ छोरालाई उहाँ माग्न पठाएर।
ए 12-27 कुरा मैले जान्दिनँ केही धेरै, 12-27 कुरा गर्न जान्दिनँ म धेरै।
अहिले चाहिँ कति गरे
यो खुइलीलाई जसरी नि मोहनी लाएर भएर हुन्छ या कसरी हुन्छ बनाउने हो मेरै।
हुन्छ हुन्छ गर्नु पर्यो।
पागल रहेछ यो त, कस्तो यहीँ छ अब यार,
यो खुइलीलाई जसरी नि बनाउने हो मेरै। हे अब मलाई नबोला ओइ भनी, नबोला ओइ भनी, बोला बरु खुइलीको पोइ भनी।
बल्ल खायो ल, कडा दियो ल कडा।
कति दिन रुवाउने हो हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले।
छोप्ने मान्छे नभएर मैले हुक्का तानेर गर्दैन।
हे माया गर्छु स्वीकार है, I love you छ नानी।
हेर बाजे अहिले
उम्मा लु फ्लाइङ किस, उडी उडी चुप्पा,
माया गर्छु स्वीकार है, I love you छ नानी।
उडी उडी चुप्पा।
जहाँ जहाँ जान परे पनि हामी सँगै जाने।
मर्दाछ अहिले
हे जहाँ जहाँ जान परे पनि हामी सँगै जाने। हे हाम्रो माया बसेको पोहोर हो, 2 वर्ष जति हुन लागिसक्यो।
ए हो र,
हाम्रो माया बसेको पोहोर हो, बसेको पोहोर हो, तिमी डस्टबिन म साँच्चै फोहोर हो।
त पागल भइस्।
खतरा लाइन दियो ल।
कति दिन रुवाउने हो माया फिल्मले, कति दिन रुवाउने हो माया पिरिमले।
हे तैँले जतिसुकै राम्रो गीत गाए पनि म त कमेडियन हो, गीत गाउन जान्दिनँ, सिकिरहेको छु, सिकाइ पनि माग्दैछु घरिघरि होइन, तर सबैको सपोर्ट लिएर भए पनि हे तैँले जति राम्रो गाए पनि तँलाई मैले नै पेलिदिन्छु, जति राम्रो गाए पनि मैले नै पेलिदिन्छु।
ए त्यसो पो रहेछ। म त गायककारै होला भने।
जता जता गए पनि सँगसँगै जाने होइन त। ल ल डाँडासम्म चाहिँ सँगसँगै जाने, डाँडामा पुगेपछि तँलाई म डाँडामाथि पुगेपछि लात्ताले ठेलिदिन्छु।
अँ ला फसाद भयो नवराजलाई।
यो ठिक छ है। हे त मर्छस् हेरे मेरो हातबाट, यस्तै यस्तै गरिस् भने नि साँच्चै सकिन्छस्।
आफ्नै मान्छे हातबाट मरे ठिक।
ठिक भन्यो।
ए अहिले आएर चल्दैछ मलाई झोक, चल्दैछ मलाई झोक, बाँच्ने भए यार खुट्टा ढोक, हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
नढोक्ने रे नवराज।
हे साँच्चै लुकलुक कामेर छस्, भाछ होला जाडो, बिचरा मेरो भाइ फेरि मर। साँच्चै लुकलुक कामेर छ, भाछ होला जाडो, पोइ पर्या भए तताइदिन्थे भाइ भएर गाडो।
बल्ल लाइनमा आयो।
होइन यो दाइसम्म भएको भए तताइ
खुइली भएन त्यस्तो त।
अघिदेखि मेरो नाम आएन आएन भन्दै त्यो खुसी छ नि होइन, त्यही त भाइ परेर गाडो।
तिमी यहाँ कमेडी गर्न आयो गीत गाउनु?
हजुर पठा चलाउनुहुन्छ उहाँले होइन, पठा राइडर हो त ओके होइन। हे बरुभन्दा मेरो भाइ हे फाटे रुमाल फाटे मन मायाले सिलाइदे, मायाले सिलाइदे, खैरो खैरो कपाल एकपल्ट पछाडि फर्केर हेर्दा उता त ए बरु मलाई ऊ त्यो सब मिलाइदे, हुक्का तानेर नबस,
एट नवराजलाई झुक्काउनु झुक्का।
हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
ए के भएर यति साह्रै लागेको छाडा, के भएर यति साह्रै लागेको छाडा। यहाँ यतिको लक्कर जवान यतिको छ, म उस्तै छु।
ए अहिले त यता पो भिडाइदिन थाल्यो थुक्क
हो
यस्ता युवा छोडी छोडी हेर्छौ बुढा खाडा।
अपराधी म जस्तो पापले।
हो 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 रहेछ,
यस्ता युवा छोडी छोडी हेर्छौ बुढा खाडा।
ठिक भन्यो।
ए त्यो बुढोसँग के माया लगाउँछ, के माया लगाउँछ, एक दिन खाए एक महिना अगाउँछ। हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले, हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले।
मैले त कुरा बुझेँ, खुइलीले कुरा बुझेन क्या?
हे अहिले आएर मेरो मनी भयो सुस्तै सुस्तै, तँलाई देखेर होइन नि फेरि मख नपर। हे अहिले आएर मेरो मनी भयो सुस्तै सुस्तै, उसले नखाएर के भयो त, म खाइहाल्छु नि। ए बुढाले खायो नि, बुढीले खायो नि, जसले खायो नि उस्तै।
कुरा बुझेन छ क्यारे अघिको त्यो जवाफ अलि मजा आएन।
बुढाले खायो नि, बुढीले खायो नि, जसले खायो नि उस्तै।
हेर्दैछ मजाले।
हे म त अब उसैसँग जाने हो, मख नपरिस है, यो अन्तिमको टुकाएर मख पार्दिएको, यहाँ जो पनि पर्न सक्छ। हे म त अब उसैसँग जाने हो, उसैसँग जाने हो, चुप्पा बुढाबुढी मिलेर खाने हो, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, उसैसँग जाने हो, उसैसँग जाने हो, बुढाबुढी मिलेर हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर,
मसँग बोल्ने होइन आजबाट।
सकेन नवराजले,
हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले,
नवराजलाई पत्याएन।
हुक्का तानेर नबस बुढामा दिक्क मानेर,
लुकेको जिउमा सुकेको बल हुन्छ भन्ने त अलिक बुझ्नु पर्थ्यो खुइलीले है, बुझेन।
हुक्का चिलिमले कति दिन रुवाउने हो माया प्रेमले।
हट, गाह्रो भयो नवराजलाई।
हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
आजको दोहोरी गजब रमाइलो। खुइली र नवराज भालेले हँसाउनु हँसायो है। नवराजले जति गरे पनि खुइलीको मन जित्न सकेन, आखिरमा नवराजले हार खायो। मैले त धेरै इन्जोय गरेँ यो दोहोरी। आशा छ हजुरहरूलाई पनि मन पर्यो होला। उहाँहरूको यो भिडियोलाई गएर पनि हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। So thank you for watching guys, see you on my next video, bye.